कता साकेला हिँड्नु भएको? ओहो खतरा ल खतरा। माछा टिप्ने के भन्छ, माछा टिप्ने माछा टिप्ने भन्छ त यार। यस्तो गर्मीमा कहाँबाट माछा टिप्नु, बाटोमा पानी छैन, माछा टिप्ने माछा टिप्ने भन्छ यार। गोठाको बहर छोरोको रहर भन्छ, त्यस्तै हो कि आमामा। मुलपानी त तल हो त नि, कहाँ त गोठाटार लिएको त?
मुलपानी यहाँ होइन र त फुटबल उयो क्रिकेट ग्राउन्डको।
फेट यता कहाँ हुन्छ हौ? उहाँ पढ के लेखेको छ, गोठाटार फर्निचर लेखेको छ। ए गोठाटारमा आएको मुलपानी भेट्छ? दिदी ए बहिनी मुलपानी कता हो? ऊ देखाउ, यता हो क्या तलतिर,
मूलपानी त अनि उतै हो नि कहाँ?
त्यही त पछाडि होइन।
यता चाहिँ हो। मैले मूलपानीबाट पानी फ्याँक्दिएको छ हाम्रो।
गुगल म्यापले पनि देखाएन, त्यस्तो ठाउँमा रहेछ। कहाँ चाहिँ रहेछ त अब साकेला? आमामा चेकिङ पो भइरहेको रहेछ है गाइस। ल ओहो टुरिस्ट बस रहेछ है, कालो न कालो मान्छे, हामी यो घामले डरेको टुरिस्टहरू रहेछ। मुलपानी भन्दा गोठामा लगेर यार, अघि आएको ठाउँ लगेर यार
लास्टै होइन, मैले चिने जस्तो लागेको थियो क्या, त्यही भएर।
ढुक्कले देख्नुहुन्छ दाइ, ऱ्याप पनि गर्छु मैले, ऱ्याप पनि गर्छु होइन, देखाउँछु।
है। ल ओके, के भिडियो भाइ त, Thank you है त, thank you.
ओके मेरो दाइ, thank you. Okay, nice to meet you मेरो दाइ।
ओके ल हिँड अगाडि।
पैसा न अलिक भाइरल लिन जानुपर्छ भने किन उयोमा फिल्डको तार बिग्रेछ, तार बिग्रेछ।
आज गाई तार बिग्रियो यहाँको। हजुर के गर्नु भएन होइन, पेप्सी कोलामा आएको है, पेप्सीकोला साकेला चाहिँ भएन, अब यहाँबाट सिफ्ट भएको रहेछ। कहाँ रहेछ हामी अब खोज्दै जाँदैछ है त गाइस। दुःख मात्र पाइयो है, खाली खाली छ चोर, वास्तवमा कहीँ पनि भएन, यो प्लेसमा चाहिँ भएन, यो ठाउँमा त भएन। माछा टिप्ने के भन्छ, माछा टिप्ने माछा टिप्ने भन्छ त यार। यस्तो गर्मीमा कहाँबाट माछा टिप्नु, बाटोमा पानी छैन, माछा टिप्ने माछा टिप्ने भन्छ यार। माछा टिप्ने माछा टिप्ने भन्छ त, के हो यस्तो ठाउँ? ओहो हो त छ क्या मेरो तलको सङ्कट, ड्याङ ड्याङ गर्छ। हिँड हिँड हिँड। अगाडि चाहिँ हाम्रो भैयाजी हुनुहुन्छ हो। हामी पेप्सी कोलाको साकेला मनाउन आएको हो। साकेलामा चाहिँ यहाँ चाहिँ खाली खाली देखियो है, कोही पनि थिएन रहेछ। त्यसकारण अब राइट राइट, त्यसकारण अब हामी चाहिँ यता मोडिँदैछौँ। सुन्दामा आएको यसो यहाँको साकेला चाहिँ सिफ्ट भएर तपाईँको कहाँ गएछ भने मूलपानीमा चाहिँ, मूलपानीको फुलचौरमा चाहिँ अथवा कहाँ चाहिँ प्रसङ्गले लेफ्ट लेफ्ट हो, त्यतै हो, त्यतै त्यतै हिँड्दैछ। अब राइट राइट भएपछि त्यता सुनेर चाहिँ हामी त्यहीतर्फ लाग्दैछौँ है त गाइज। एकदम खल्लो भयो, दुःख मात्र पाइयो होइन। हामी आएको चाहिँ कहाँ, म चाहिँ कोपनदेखि आएको है। अनि त्यसै गरी हाम्रो भैयाजी चाहिँ अब उता माछा पोखरीदेखि आएको, तल बस्दा माछा पोखरी त्यहाँदेखि आएको, दुःख पाइयो है। अब हेरौँ let's see के हुन्छ, पत्ता लाग्छ कि लाग्दैन है हाम्रो साकेलाको ठाउँ चाहिँ। Let's hope for the best. Oh my God, हामी चाहिँ पेप्सी कोलामा छौँ। पेप्सी कोलाबाट चाहिँ अब मूलपानीतर्फ लाग्दैछौँ गाइज है त। लोकेसनै थाहा पाएन है गाइज, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, कहाँ होला घर घर, कहाँ होला गाउँ, भेटिने टिप्न ठाउँला है तिम्रो नाउँ। अब अलिकति विन्डले गर्दाखेरि होइन, हावाले गर्दाखेरि साउन्ड चाहिँ सुनिरहेको छैन होला गाइज है। This is my third moto vlog है गाइज फर साकेला। हेर्नेको है बोल्ने कोही न। यता हो र, यता हो र, यता त होइन जस्तो लाग्छ, यता त गोठाटार हो जस्तो लाग्छ यार। ओइ यता हो, मूलपानी त तल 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 बेसिनमा मैच्याङ जहिले खेतमा घाम झुल्यो। यस्तो अफरोड बाटो ल्यायो त के रुख लाग्यो। ओहो खत्रै छ हौ खत्रै। गाई सकाराम भैया चाहिँ अब सिङ्गल छ, हामी चाहिँ डबल छौँ, त्यही भएर अलिकति लोड भइरहेछ गाडीलाई है। केटोले खुब जान्ने भनेर त ल्याए त होइन कि हो, यता मूलपानी त उता तलतिर हो क्या,
तलतिरै हो जस्तो लाग्यो मलाई।
यता त गोठालो हो नि यता त। ओ मूलपानी त तल होइन, मूलपानी त तल हो त नि, कहाँ यता गोठालो लिएको त?
मूलपानी यहाँ होइन र त फुटबल उयो क्रिकेट ग्राउन्ड के
ठेट यता कहाँ हुन्छ हौ? लु आऊ त, लु हेरौँ कहाँ रहेछ लु। गोठालो लिएर मूलपानी भन्छ यार। उहाँ पढ, उहाँ पढ, के लेखेको छ? गोठालो फर्निचर लेखेको छ। ए गोठालोमा आएको मूलपानी भेट्छ?
यता होइन र मुल यता तलतिर चाहिँ होला।
हो त गोठा मूलपानी। ल यो फर्निचरको जोस एडभर्टाइज भयो।
त्यो सोध्दा
दिदी ए बहिनी मूलपानी कता हो? मूलपानी ऊ देख्यौ यता हो क्या तलतिर, रिट्टे बाटो भएर त लिएर यार।
मैले यता जस्तो लागेको
हजुर लामो पर्छ, यताबाट जानु भन्छ त। हुनु चाहिँ तल हो तर माथिबाट जानु भन्ने कुरा आयो होइन। ठिक छ, यो बाटोबाट यसो जाने भनौँ, यहाँबाट यस्तो अरे ठिकै छ।
मूलपानी कता हो?
यो बाटो
मूलपानी छ भाइ, कता हो?
मूलपानी त अनि उतै हो नि कहाँ?
त्यही त पछाडि होइन?
यता चाहिँ हो।
यताबाट पनि जान्छ।
मैले मूलपानीबाट पानी फ्याक्ट्रीमा छ हाम्रो घरदेखि ल्याएको, अनि त्यहाँ जाने अनि वीरेन चोक आउँछ, त्यहाँबाट सिधै जाने ठ्याक्कै मलाई डेलो।
ए मूलपानी पछाडि है। ए हामी त उल्टो आयौँ है।
होइन उल्टो
ल ठिक छ।
पानी राख्ने।
भैयाजीले कता ल्यायो ल्यायो गाइज, मूलपानी त होइन, यो त अघि हामी हिँडेको बाटो चाहिँ हो है, मूलपानी चाहिँ होइन। फर्किनु पऱ्यो नि त गाइज। फाइनल्ली गाइज हामीले त्यो साकेला टोलीलाई भेट्यो अगाडि होइन, चार पाँचजना हुँदो रहेछ है, पठाउको सहायताले उहाँहरू जानुहुँदैछ। एकजनालाई चाहिँ हाम्रो भैयाजीको पछाडि राखियो र जस हामीलाई पनि साथी भयो होइन लोकेसन पत्ता लाग्नलाई चाहिँ। तर के गर्ने है, पठाउलाई पनि थाहा रहेन रहेछ लोकेसन, अब भयो त मारे त गुगल म्यापले पनि देखाएन, त्यस्तो ठाउँमा रहेछ, कहाँ चाहिँ रहेछ त अब साकेला भनेर मात्र के भन्दै थियो। अगाडि अब यसो ड्रेस लगाएको, कल्चरल ड्रेस लगाएको मान्छेहरू अगाडि जस होइन किराँतीहरू चाहिँ अगाडि जानु हुँदैछ, त्यो देख्दा चाहिँ अब यतै रहेछ क्या हो जस्तो लागिरहेछ है त। अब जस हामीले भेट्छौँ क्या हो स्पट
4 बजीदेखि सुरु अरे साकेला।
साकेला स्पट 4 बजेदेखि।
हजुर
ओ my God, कति बज्यो अहिले? 1 2 2 भर्खर 2, अब 2 घन्टा चाहिँ रुङ्नु। ओहो भैयाजी त अघि खुब ढिलो आयो ढिलो आयो भनेर मलाई गाली गर्दै थियो, अब भेट्ने भयो त 4 बजी भनेपछि त नि सकिएन। ओहो यस्तो पो रहेछ ल, बबाल रहेछ है, बबाल रहेछ। मूलपानीतिर लाग्यो के गर्नु, गोठको बहर छोरोको रहर भन्छ त्यस्तै हो कि आमामा। कता साकेला हिँड्नु भएको? ओहो खतरा ल खतरा। रैनीहरू पनि के साह्रो राम्री हो भनेको चाहिँ मैले कहिले भनेको थिइनँ कि, अब आजै भनिदिनु पर्यो है। ओहो ल ल ल ल, यता पनि साकेला नाच्छ भनेर चाहिँ म कसम मलाई थाहै थिएन कि। यहाँबाट हेर्न, ओहो टुरिस्ट बस पो रहेछ, टुरिस्ट बस रहेछ है। कालो न कालो मान्छे, हामी यो घामले डरेको टुरिस्टहरू रहेछ। घाम पनि यस्तो छ कि है गाइस, हातमा अलिअलि सेतो देख्नु हुँदैछ हात है, बडाइ कालो पनि होइन क्या, लास्टै कालो हुन्छ। अगाडि ट्राफिक दाइहरू रहेछन्, अगाडि ट्राफिकहरू रहेछ है। आमामा चेकिङ पो भइरहेको रहेछ है गाइस। ल ओहो हो, ट्राफिकले समाएछ बिचरा।
खत्तमै भएछ, बर्बादै भएछ। ट्राफिकले समातेर खत्तमै भयो, बर्बादै भयो। अब 1000 रुपियाँ, 15,000, 1500, 500 रुपियाँ कति चुना लाग्ने भयो गाइज, अब के भन्नु। ल फाइनली गाइज स्पोट चाहिँ भेट्यो है, साकेला स्पोट चाहिँ भेट्यो। पानी के अरे मुलपानी चोकदेखि अलिकति थोरै अगाडि चाहिँ रहेछ होइन, स्पोट चाहिँ बल्ल भेट्यो है त। फाइनल्ली गाइज है, फाइनल्ली भेट्यो। बाइक राख्ने ठाउँ चाहिँ फाइनल्ली चाहिँ भेट्यो, तर कहाँ राख्ने भन्ने कुरा हो। ल भाइले अलिकति यसलाई सर्काउनु त, अलिकति यसलाई पछाडि अलिकति सर्काउनु त, भइगयो। सर्रक्क साइली यहाँ राखिदिउँ है। लास्टमा निस्किने हो, त्यही भएर ढुक्कले निस्काइदिउँ ल। साकेला। सो फाइनल्ली गाइस आइपुग्यो है त, आइपुग्यो। भैयाजीले मुलपानी हुँदा गोठामा लगेर यार, अघि आएको ठाउँ लगेर यार।
होइन, मैले चिने जस्तो लागेको थियो क्या, त्यही भएर चिने जस्तो लागेको थियो।
हो ल ठिक छ, अब साकेलामा भेटौँ है त गाइस।
नाच्नु लागेको।
ल यति बेला हाम्रो भाइले चाहिँ फोटो सेसन गरेको छ हाम्रो एक दुईवटा होइन। भाइ यो फोटो सेसन गर्नु थाले कति भयो?
मेरो यो दाइ भइसक्यो 1.5 वर्ष समथिङ, डेढ।
यो 1.5 वर्ष गर्दाखेरि फोटो सेसनमा कतिको आम्दानी भयो? फर्स्ट टाइम कस्तो बिजनेस कस्तो राम्रो छ?
एकदम दाइ राम्रो चाहिँ राम्रो छ होइन, तर यस्तो बचाउन सक्यो भने एकदम बबाल छ दाइ, बचाउन सक्दैन आफू, त्यही हो।
एउटा फोटो कति लिनुहुन्छ भाइ?
एउटा फोटोको 20 रुपियाँ हो, भिडियो बनायो भने चाहिँ 50 रुपियाँ मेरो दाइ होइन। नत्र सब दाम राम्रो छ। अब आफ्नो मैले खासमा किनेको क्यामेरा मतलब आफ्नो भिडियोहरूको लागि पनि हो, मतलब यो ब्याकग्राउन्ड सपोर्टको लागि चाहिँ हो दाइ।
ओके, अनि यो पेसामा हुन्छ नि कति इन्ट्रेस्टेड हुन्छ अरू पनि होइन, उहाँहरूलाई आउनुलाई तपाईँ के भन्नु चाहन्छ?
इन्ट्रेस्टेड मान्छे उहाँहरू आउन चाहिँ खोज्नुहुन्छ होइन। फर्स्टमा अब लगानी पुग्दैन दाइ, एक क्यामेरालाई नै 1.5 लाख पुग्छ, 81 पैसा लिन चाहिँ गाह्रो हुन्छ नि दाइ। सो त्यही भएर जति मतलब राम्रो चाहिँ राम्रो छ दाइ होइन।
भाइको शुभ नाम के अरे?
मेरो जियान ठकुरी, घर कालीकोट हो रियल, अहिले बसाइ चाहिँ माछा पोखरी।
घर कहाँ हो? अहिले बसाइ छ कता? ओके, माछा पोखरी चाहिँ यहाँ मुलपानी आएको है।
एकदम
ओके, ल भाइको बिजनेस यसो राम्रै फस्टाउँदै जाओस् होइन, भाइलाई अझै राम्रो ठुलो हुन्छ नि, ठुलो स्टेजमा अब प्लेटफर्ममा देख्नु पाइयोस् है त भाइलाई
एकदम ढुक्कले देख्नुहुन्छ दाइ, ऱ्याप पनि गर्छु मैले, ऱ्याप पनि गर्छु होइन, देखाउँछु।
है। ल ओके, किप it up है त।
ओके मेरो दाइ, thank you.
Thank you है त, thank you.
Okay, nice to meet you मेरो दाइ।
Okay, thank you भाइ।